जनचाहना अनुसार काम गर्न नसकेका दलहरू व्यवस्थामाथि खतरा उत्पन्न भएको भाष्य निर्माण गर्दै जनताको हितभन्दा आरोप प्रत्यारोपको राजनीतिमा केन्द्रित। चीन सरकारद्वारा भूकम्प प्रभावितका लागि झण्डै 28 करोड रुपैयाँ बराबरको राहत सामग्री सहयोग, राहत वितरण व्यवस्थित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आगामी मंसिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने एमालेको निर्णय। गाजा क्षेत्रमा सर्वसाधारणका लागि मानवीय सहायता पुर्याउन शक्ति राष्ट्रको आग्रह, आक्रमण रोक्न इजरायललाई अमेरिकाको सुझाव। र आईसीसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा इङ्ल्यान्डद्वारा नेदरल्यान्ड सामु 340 रनको लक्ष्य पेश, बेन स्टोक्सद्वारा शतक प्रहार। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र सुरज। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लोकतान्त्रिक गणतन्त्र विरुद्धका गतिविधि बढेको भन्दै सरकार र राजनैतिक दल झस्किएका छन्। दोस्रो जनआन्दोलनपछि लोकतन्त्र स्थापना भएको डेढ दशकभन्दा लामो समयदेखि सत्तामा पालैपालो पुगेका उनै दलका नेताहरू अहिले व्यवस्था नै खतरामा परेको भन्न थालेका छन्। जनचाहना अनुसार मुलुकलाई अघि बढाउन नसकेको राजनैतिक नेतृत्वले अरूलाई दोष दिएर आफ्नो गल्ती कमजोरी ढाकछोप गर्न भने छाडेका छैनन्।
तत्कालीन नेकपा माओवादीले सञ्चालन गरेको एक दशक लामो सशस्त्र सङ्घर्ष औपचारिक रूपमा अन्त्य भएको आगामी महिना 17 वर्ष पूरा हुँदैछ। 2063 मङ्सिर 5 गते तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला र विद्रोहीका तर्फबाट तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहालले विस्तृत शान्ति सम्झौतामा हस्ताक्षर गरेका थिए। तत्कालीन सरकार र विद्रोही पक्षबीचको सम्झौतापछि 10 वर्ष लामो युद्ध अन्त्यसँगै माओवादीलाई शान्तिपूर्ण राजनीतिमा आउन र सरकारमा सहभागी हुन बाटो खुलेको थियो। विस्तृत शान्ति सम्झौतामा उल्लेख भए अनुसार तत्कालीन जनसेनाको हतियार व्यवस्थापन तथा समायोजनको काम सकिसकिएको छ। त्यस्तै संविधान सभा निर्वाचनबाट देशले नयाँ संविधान पनि पाइसकेको छ। तर संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउने सहमति भने अझै कार्यान्वयन हुन सकेको छैन। अहिले मुलुकको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था विरुद्धका गतिविधि बढेको भन्दै सरकार र राजनीतिक दलहरू झस्किएका छन्। संविधान र व्यवस्थामाथि नै चुनौती बढाउने गतिविधि बढेको बारे मंगलबार प्रधानमन्त्री पुष्पकमल दाहालले परिवर्तनका पक्षधर दलका नेताहरूबीच छलफल गर्न बैठक आह्वान गरेका थिए। बैठकमा दाहालले व्यवस्था विरुद्धका गतिविधिलाई लिएर सचेत हुनुपर्ने भन्दै सत्तारूढ र प्रमुख प्रतिपक्ष दलका नेताहरूको ध्यानाकर्षण गराएका थिए। व्यवस्थाप्रति जनतामा असन्तुष्टि देखिए पनि खतरा नै उत्पन्न भएको भन्ने अवस्था नरहेको सत्तारूढ माओवादी केन्द्रकै नेताहरूले बताएका छन्। राजनीतिक अस्थिरताका कारण व्यवस्था बदलिए पनि अवस्था बदल्ने दलहरूले गरेको संकल्प पूरा नहुँदा जनतामा आक्रोश देखिनु स्वाभाविक भएको माओवादी केन्द्रका सांसद माधव सापकोटाको तर्क छ। यो व्यवस्था विरोधीहरू सक्रिय भएको देखिए पनि आत्तिनुपर्ने अवस्था नरहेको बताउँछन् सांसद सापकोटा।
राजनीतिक अस्थिरताका कारण व्यवस्था बदल्यौं, अवस्था बदल्छौं भन्ने हाम्रो जे संकल्प थियो अहिलेका परिवर्तनको संवाहक मानिएका राजनीतिक दलहरूका बीचमा, त्यो कार्य पूरा गर्नका निमित्त केही ढिलाइ हुँदा जनतामा केही गुनासो, निराशा, असन्तुष्टिहरू बढेका छन्। त्यसको फाइदा उठाउने उद्देश्यका साथ यो व्यवस्थाका विरोधीहरू चाहिँ सलबलाउने, सक्रिय हुने जे घटनाक्रमहरू अगाडि आएको छ त्यो केही होइन भनेर हामीले सामान्य रूपमा लिन पनि जरुरी छैन र त्यो उल्कापातै भइसक्यो, बर्बादै गरिसके भन्ने तहबाट आत्तिन पनि जरुरी छैन।
व्यवस्था भन्दा पनि व्यवस्था सञ्चालन गर्ने माथि चुनौती आएको सत्ता घटक काङ्ग्रेसका नेताहरू बताउँछन्। अहिलेको व्यवस्था सबैभन्दा उत्तम भएको भन्दै यो व्यवस्था परिवर्तन हुन नसक्ने बताउँछन् काङ्ग्रेसका नेता रामहरि खतिवडा।
व्यवस्थामा बसेर सञ्चालन गर्ने मान्छेहरूसँग चाहिँ चुनौतीहरू धेरै छन्, यसलाई पनि हामीले सामना गर्नुपर्छ। अहिले हामीले अर्को पद्धतिमा जाने छैन। जनताबाट निर्वाचित प्रतिनिधिहरू, निर्वाचित संस्थाहरू, प्रत्येक 5 वर्षमा आध्यात्मिक निर्वाचन प्रणालीहरू, कानुनी राज्य, प्रेस स्वतन्त्र भन्दा उत्तम व्यवस्थाहरू कुनै हुन सक्दैन र यो व्यवस्थाको अहिले कसैले पनि च्यालेन्ज गरे पनि व्यवस्था परिवर्तन गर्ने सम्भावना देखिँदैन। तर व्यवस्थामा बसेर शासन गर्ने मान्छेहरूको मानसिकता चाहिँ परिवर्तन गर्नुपर्ने देखिन्छ।
दलहरूले व्यवस्था बदले पनि आफ्नो चरित्रमा परिवर्तन नगरेका कारण अहिलेको परिस्थिति उत्पन्न भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भनाइ छ। दलहरूको प्रवृत्ति र गराइका कारण मुलुकको व्यवस्थाप्रति प्रश्न उठेको बताउँछन् रासोपाका प्रमुख सचेतक सन्तोष परियार।
व्यवस्था अनुसारको संस्कृतिको निर्माण हुन पर्यो, व्यवस्था अनुसारको जनताले पाउनु पर्ने कुराहरू पाउनु पर्यो, राजनीतिक पार्टीका चरित्रमा पनि परिवर्तन हुन पर्यो। गणतन्त्रको व्यवस्था, गणतन्त्रको कुरा गर्ने चरित्र फेरि त्यही खाले सामन्तवादी, त्यही खाले वर्चस्वशाली चरित्र हुने, लोकतन्त्रको कुरा गर्ने, समावेशीको कुरा गर्ने, सकेसम्म समावेशी नबनाउने। अनि यो त व्यवस्था भन्दा पनि उहाँहरूको प्रवृत्ति र उहाँहरूको गराइका कारणले उठेको प्रश्न हो नि त। व्यवस्था त आफैमा खराब होइन, व्यवस्था त योभन्दा उन्नत व्यवस्था के हुन्छ र? तर त्यो व्यवस्था जन्ने प्रवृत्ति, संस्कृति र चरित्रको निर्माण नहुँदाखेरि आएको कुरा हो।
सरकारका कमी कमजोरीका कारण नै जनआक्रोश बढ्दा व्यवस्थामाथि नै चुनौती बढेको प्रमुख प्रतिपक्ष एमालेको तर्क छ। व्यवस्थाप्रति त्रास रहेको भ्रम सृजना गरेर सरकारले आफ्नो आयु लम्ब्याउने प्रपञ्च रचेको आरोप एमाले लगाएको छ। सरकारको अकर्मण्यताका कारण जनताले सुशासनको अनुभूति गर्न नपाएको र लामो समयदेखि आर्थिक अवस्था सुधारोन्मुख नभएको बताउँछन् एमालेका सांसद महेश बर्तौला।
अब आक्रोश सरकारप्रति नागरिकले राख्ने कुरा स्वाभाविक हो, तर सरकार चाहिँ अलिक व्यवस्थाप्रति त्रास छ भन्ने देखाएर अलिकति आफ्नो आयु लम्ब्याउनका लागि यस्ता गतिविधिलाई पनि प्रोत्साहित गर्न शक्ति प्राप्त गर्न सकिन्छ कि भन्ने हिसाबले लाग्नु भएको हो कि जस्तो पनि देखिन्छ। व्यवस्थामाथि आक्रमण किन भयो त? यत्रो नागरिकमा जनाक्रोश किन बढिरहेको छ? सरकारले समीक्षा गर्नु पर्दैन? दिन दहाडै मानिसहरूलाई मार्दै हिँड्ने मानिसहरूलाई आम माफी दिँदै हिँड्छ, संविधान च्यात्दै सरकार हिँड्छ। व्यवस्थाको मान्यता, मूल्य, यसको चाहिँ जे आत्मा हो त्यो विरुद्धमा सरकार आफै उभिन्छ। राष्ट्रपति जस्तो संस्थालाई पटक पटक विवादित बनाउने काम गर्छ। सरकारकै कारणले गर्दा व्यवस्थामाथि प्रश्न सिर्जना भएको, चुनौती सिर्जना भएको।
राजतन्त्र पक्षधर मानिएका केही दल र समूहले गणतन्त्र विरुद्ध सुरुदेखि नै प्रश्न उठाउँदै आए पनि व्यवस्था उल्ट्याउने गरी आफूलाई प्रस्तुत गर्न सकेका छैनन्। तर दलहरूले आफ्नो गल्ती र कमजोरीको दोष अन्य पक्षलाई लगाउने र जनताको हितमा काम गर्न नसक्ने प्रवृत्तिका कारण आम निराशा र आक्रोश बढाएको स्पष्ट छ। त्यसैले संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ बनाउन उनै प्रमुख राजनीतिक शक्तिले आफ्नो शैली परिवर्तन गर्नुपर्ने बेला भइसकेको छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
जाजरकोट भूकम्प पीडितका लागि चीन सरकारले झण्डै 28 करोड रुपैयाँ बराबरको राहत सामग्री हस्तान्तरण गरेको छ। चिनिया जनमुक्ति सेनाका दुई जहाजबाट ल्याइएको राहत सामग्री चीन सरकारले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल सरकारलाई बुझाएको हो। ती राहत सामग्री नेपाली सेनाको विमानले भूकम्प प्रभावित क्षेत्रमा लैजानेछ। राहत सामग्री चिनिया राजदूत छन सोङले उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गर्नुभएको थियो। यसैबीच चिनिया कम्युनिस्ट पार्टी तिब्बतका प्रमुख वाङ छङ छेङ्गु 5 दिने भ्रमणका लागि काठमाडौँ आइपुग्नु भएको छ। वाङले भ्रमणका क्रममा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल सहितका उच्च पदस्थसँग भेट गर्ने तय भएको छ। तिब्बत सरकार र नेपाल बीचको साझेदारीका सन्दर्भमा भेटघाट हुने परराष्ट्र मन्त्रालय स्रोतले जनाएको छ। वाङले नेपालमा रहँदा पोखरा र जोमसोमको समेत भ्रमण गर्ने कार्यतालिका छ।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले भूकम्प प्रभावित क्षेत्रमा राहत वितरण व्यवस्थित गर्न सरकारलाई निर्देशन दिएको छ। समितिका सभापति रामहरि खतिवड़ा सहित सांसदको टोलीले प्रभावित क्षेत्रको अवलोकन गर्दै सो निर्देशन दिएको हो। समितिको टोलीले राहत संकलन र व्यवस्थापनको कामको पनि अनुगमन गरेको छ। समितिका सभापति खतिवड़ाले राहत वितरणलाई शीघ्र व्यवस्थित गर्न निर्देशन दिइएको बताउनुभयो। उहाँका अनुसार समितिले सरकारलाई कुनै आर्थिक व्ययभार नपर्ने गरी स्थलगत अनुगमन गरेको हो। राहत वितरण एवं आवश्यक उद्धारका लागि नेपाली सेनाको हेलिकप्टर सुर्खेतमा तयारी अवस्थामा राखिएको तथा सबै घाइतेको उपचार भइरहेको सभापति खतिवड़ाले जानकारी दिनुभयो। टोलीमा कंग्रेसका दिलेन्द्र प्रसाद वडु, एमालेका कृष्ण गोपाल श्रेष्ठ, माओवादी केन्द्रका हितराज पाण्डे र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद बुद्धिमान तामाङ लगायत सांसद सहभागी छन्।
जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितले राहत वितरणमा एकरूपता नभएको गुनासो गरेका छन्। मापदण्ड बनाएर राहत वितरण नगर्दा लक्षित वर्गमा पुग्न नसकेको भूकम्प पीडितले गुनासो गरेको हाम्रा सहकर्मी महेश केसीले जनाएका छन्। राहत वितरण र भूकम्प पीडितको अवस्था बुझ्न पुगेका कतिपय राजनीतिक दल, सरकारी र गैर सरकारी संस्थाहरूले पनि आफ्नो प्रचारमा बढी प्राथमिकता दिएको स्थानीयको गुनासो छ। राहतका नाममा संकलन कार्य तीव्र भए पनि वितरणमा भने समस्या देखिएको छ। राहत संकलन र वितरण भइरहे पनि सम्बन्धित निकायले गुणस्तर र आवश्यकतामा ध्यान पुर्याउन सकेको छैन। यसैबीच भूकम्प पीडित खुल्ला आकाशमुनि बस्नुपर्दा संक्रामक रोगको जोखिम पनि बढेको छ। झाडा पखला, हैजा, स्क्रब टाइफस लगायतका रोगको संक्रमण बढ्ने जोखिम रहेको चिकित्सकले बताएका छन्।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आगामी मंगिर 14 गतेबाट मध्य पहाड़ी लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने भएको छ। ललितपुरको च्यासल स्थित मुख्यालयमा आज बसेको एमालेको सचिवालय बैठकले अभियानको मिति तय गरेको हो। कम्युनिष्ट पार्टी स्थापनाको 75औं वर्षमा पुगेको अवसरमा गर्न लागि अभियान बैतडीको झुलाघाटबाट शुरू गर्ने एमाले उपमहासचिव प्रदीप गेवालीले बताउनुभयो।
लामो मध्य पहाडी पुष्पलाल लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने महत्वपूर्ण निर्णय गरेको छ। सम्बन्ध स्थानीय तर सन्देश राष्ट्रिय दिने गरी हामीले यो अभियान चाहिँ झुलाघाटमा राष्ट्रिय झण्डाको झण्डोत्तोलनसँगै सुरु हुनेछ र मध्य पहाडी लोकमार्गका विभिन्न शहरी क्षेत्रहरूमा सभाहरू गर्दै, भेलाहरू गर्दै, त्यहाँका विकासका चुनौतीहरूलाई सुन्दै, त्यहाँका ऐतिहासिक स्थलहरूको अवलोकन गर्दै 12-15 खालका इभेन्ट्सहरू गर्दै हामी चाहिँ चिवा भन्ज्याङमा पुग्नेछौँ र यो अभियान सम्पन्न भएको एउटा प्रतीक चिन्ह राखेर फर्किनेछौँ।
पहाड़को विकासको समस्या पहिचान गरी समृद्धिलाई अघि बढाउने लक्ष्य सहित शुरू गर्न लागि अभियान मध्य पहाड़ी राजमार्ग अन्तर्गतका बजार क्षेत्रमा केन्द्रित हुने एमाले जनाएको छ। सामाजिक सद्भाव बढाउने तथा अहिले देखिएको निराशालाई कम गर्ने उद्देश्य समेत अभियानबाट लिइएको उपमहासचिव गेवालीले बताउनुभयो।
पहाड़को विकासमा चुनौती के हुन् जसले पहाड़को बसाइसराईलाई कम गर्न सकिन्छ, त्यसलाई समृद्धिको आधार बनाउन सकिन्छ। विकासका समस्याहरूको पहिचान गर्दै पहाड़को समृद्धिलाई अगाडि बढाउने यो अभियानको एउटा महत्वपूर्ण उद्देश्य हुनेछ। सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई बलियो बनाउने, कतिपय संकीर्ण अतिवादी सोचहरूलाई निस्तेज गर्ने र बलियो राष्ट्रिय एकताको आधार निर्माण गर्ने। थुप्रै ठाउँमा समस्याहरू होलान् तर देश अगाडि पनि बढिरहेको छ। निश्चित ठाउँहरूमा कामहरू अगाडि बढिरहेका छन्। भइरहेका राम्रा कामहरूलाई उजागर गर्दै यो देशलाई राम्रो बनाउन सकिन्छ, बनाउने शक्ति हामी यही छौँ भन्ने सन्देश दिने यसको उद्देश्य हो।
यसैबीच एमाले सचिवालय बैठकले जाजरकोट भूकम्पमा घरवास गुमाएकाको अस्थायी बसोबासको व्यवस्था गर्न मंगिर 1 गतेदेखि पार्टीको तर्फबाट स्वयंसेवक अभियान सञ्चालन गर्ने निर्णय गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले अधिकार प्राप्तिका लागि संघीय सरकार विरुद्ध वारपारको लडाईँमा उत्रिने घोषणा गर्नुभएको छ। प्रहरी समायोजन र निजामती कर्मचारीको खटनपटन प्रदेश मातहत नदिए संघीय सरकार विरुद्ध आन्दोलन चर्काउने उहाँले बताउनुभयो। प्रदेश राजधानी जनकपुर स्थित मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा मुख्यमन्त्री यादवले 6 वर्षसम्म कुरेको भन्दै अब प्रहरी प्रशासन र कर्मचारी बेगर प्रदेश सरकार सञ्चालन गर्न कठिन भएको बताउनुभयो। मुख्यमन्त्री यादवले भोलि बिहान 10:30 बजे प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेटेर ज्ञापन पत्र बुझाउने जानकारी दिनुभयो। दाहाललाई ज्ञापन पत्र बुझाउन मुख्यमन्त्री यादव सहित मन्त्रीहरू र विभिन्न दलका संसदीय दलका नेता काठमाडौँ आइपुगेका छन्। मुलुकमा संघीयता आएको 8 वर्ष भइसकेको भन्दै संघीयता र प्रदेश सरकारलाई सबल र अधिकार सम्पन्न बनाउन यो पर्याप्त समय भएको उहाँको भनाइ छ। सबै अधिकार आफूसँग राखेर संघले प्रदेश सरकारलाई चल्न नदिएको उहाँले गुनासो गर्नुभयो। मुख्यमन्त्री यादवले प्रधानमन्त्री दाहाललाई ज्ञापनपत्र बुझाएको 30 दिनभित्र प्रहरी समायोजन, निजामती कर्मचारीको खटनपटन, गुठीको जग्गा प्रदेश सरकारको स्वामित्व र वन क्षेत्र प्रदेशको मातहत नदिए काठमाडौँको माइतीघर मण्डलामा धरना बस्ने, त्यही प्रकृतिको कार्यक्रम प्रदेशको 8वटै जिल्लामा सुचारू गर्ने चेतावनी दिनुभयो।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा पीड़ित पक्ष र अधिकारकर्मीलाई समेत सहमत गराएर मात्रै राजनैतिक दलहरूले टुंगोमा पुर्याउन सक्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष तिमल्सिनाले पीड़ित र अधिकारकर्मीलाई अलग राखेर विधेयक अघि बढ्न नसक्ने बताउनु भएको हो। उहाँले भन्नुभयो,
नेताहरूको मात्र सहमति भएर पनि पुग्दैन, फेरि 3 जना नेता मिलेर बसे बन्छ भनेर ती नेता मिलेर भिक्टिमलाई चाहिँ उसको कुरा सुनिएन, गम्भीर अपराधलाई चाहिँ यहाँ माफी दियो भनेर फेरि अर्को क्वेसन त उठाउने। त्यस कारण नेता मिलेर मात्र पीडितहरू, यो अधिकार उठाउने अधिकार कर्मीहरू फेरि मिल्नुपर्ने त धेरै चिज रहेछ, तर रहेछ भनेर लामो गर्न त मिलेन नि त।
बाहिर चर्चा भए जस्तो प्रमुख दलका नेता मिलेर मात्र संक्रमणकालीन न्यायको विषय टुंगो लाग्न नसक्ने अध्यक्ष तिमल्सिनाको भनाइ थियो।
उत्तर कोरियाले नेपालमा आफ्नो दूतावास बन्द गर्ने भएको छ। सन् 2018बाट संयुक्त राष्ट्रसंघको आर्थिक नाकाबन्दी खेपिरहेको उत्तर कोरियाले आर्थिक अभावको कारण नेपालबाट दूतावास हटाउन लागेको स्रोतले जनाएको छ। नेपालबाट दूतावास हटाउने सम्बन्धमा दूतावासले परराष्ट्र मन्त्रालयलाई पत्रचार गर्दै जानकारी गराएको हो। साथै सोमबार उत्तर कोरियाका राजदूत जो योङ मानले प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्नु भएको थियो। सो अवसरमा उहाँले प्रधानमन्त्री दाहाललाई सो जानकारी गराउनु भएको हो। अहिले उत्तर कोरियाको दूतावास ललितपुरको झम्सीखेलमा छ। आर्थिक संकटबाट टार्नको लागि उत्तर कोरियालीहरूले काठमाडौँ उपत्यकाका केही स्थानमा रेस्टुरेन्ट व्यवसाय थालेका थिए, तर राष्ट्रसंघले नाकाबन्दीको कारण नेपाल सरकारले उनीहरूको गतिविधिमा कडाई गर्दै आएको थियो। उत्तर कोरियाले लामो समयदेखि आणविक हतियार बनाएपछि आर्थिक नाकाबन्दी लगाइएको हो। नेपाल र उत्तर कोरियाबीच सन् 1974 मे 15मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। त्यसपछि दुई मुलुक बीचमा सन् 1970मा आएर द्विपक्षीय व्यापार सम्झौता भएको हो। नेपालको बेजिङमा रहेको दूतावासले नै उत्तर कोरियालाई हेर्ने गरे पनि उत्तर कोरियाले भने नेपालमा दूतावास राख्दै आएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
यति कार्पेट किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। स्थानीय तहले कृषिमा न्यून बजेट विनियोजन गर्ने प्रवृत्तिले किसानहरू हतोत्साहित हुँदै गएको सरोकारवालाले बताएका छन्। पर्सा स्थित कृषि ज्ञान केन्द्रले आयोजना गरेको कार्यक्रममा परवानीपुर स्थित क्षेत्रीय कृषि निर्देशनालयका निर्देशक विशेश्वर प्रसाद यादवले स्थानीय तह र कृषिसँग सरोकार राख्ने सरोकारवाला बीच आपसी समन्वय आवश्यक रहेको बताउनुभयो। हचुवाको भरमा सरकारले सिफारिस नै नगरेको जातको बाली लगाउने कामलाई पछिल्लो समय स्थानीय तहले प्रोत्साहित गर्दा समस्या बढ्दै गएको उहाँको भनाइ छ। कृषि ज्ञान केन्द्र पर्साका प्रमुख मुनिलाल प्रसादले कृषि कर्मसँग सम्बन्धित सबै सरोकारवाला बीच संचार, समन्वय र सहयोग आदान प्रदान भए कृषि धेरै लाभान्वित हुने बताउनुभयो। वीरगंज स्थित कृषि सामग्री कम्पनी मधेस प्रादेशिक कार्यालयका प्रमुख दुर्गा प्रसाद पाण्डेले सहकारीहरूले बेला बेलामा मलको कृत्रिम अभाव सृजना गर्ने प्रवृत्ति बढेकोले अनुगमन स्थानीय तहबाटै हुनुपर्नेमा जोड़ दिनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना बाराका प्रमुख प्रदीप ठाकुरले कृषि क्षेत्रमा गरिने सम्पूर्ण कार्य एकीकृत रूपमा गर्न सके किसान लाभान्वित हुने बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसंग। इजरायल गाजा युद्धको चपेटामा परेका प्यालेस्टिनी सर्वसाधारणसम्म सहयोग पुर्याउन ठूला अर्थतन्त्र भएका देशहरूको समूह G7ले आग्रह गरेको छ। G7मा आबद्ध देशका विदेश मन्त्रीहरूले गाजामा सहयोग पुर्याउन इजरायलको बमबारी रोक्नुपर्ने माग समेत गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच जापानमा जारी G7को बैठकले हमासले गरेको आक्रमणको निन्दा र इजरायलको प्रतिरक्षाको अधिकारलाई सम्मान गर्दै वक्तव्य जारी गरेको अल जजिराले जनाएको छ। पछिल्लो पटक जीवन रक्षाका निम्ति मेडिकल सामग्री सहित गाजामा पुगेको 5 ट्रक र 2वटा गाडीलाई लक्षित गर्दै इजरायलले आक्रमण गरेको छ। यसैबीच अमेरिकाका राष्ट्रपति जो बाइडेनले गाजामा आक्रमण रोक्न इजरायललाई आग्रह गर्नुभएको छ। राष्ट्रपति बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई गाजामा लडाईँ रोक्न आग्रह गर्नुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजामा रणनीतिक युद्धविराम र बन्धकहरूको रिहाईका बारेमा राष्ट्रपति बाइडेन र प्रधानमन्त्री नेतन्याहु बीच छलफल भएको व्हाइट हाउसका प्रवक्ताले बताएका छन्। युद्धविरामले हमासलाई सैन्य रूपमा मद्दत गर्नेछ भन्ने इजरायलको अडानलाई वासिङटन र अन्य पश्चिमा शक्तिहरूले भने समर्थन गरेका छन्। पछिल्लो समय इजरायली सुरक्षा बलले स्थल, हवाई र समुद्री सेना परिचालन गरेको छ। संयुक्त राष्ट्रसंघीय एजेन्सीका अनुसार गाजामा हरेक दिन औसतमा 160 बालबालिका मारिने गरेका छन्।
अमेरिकाले श्रीलंकामा समुद्री बन्दरगाह ढुवानी कन्टेनर टर्मिनल निर्माणका लागि 55 करोड़ अमेरिकी डलर ऋण उपलब्ध गराउने भएको छ। अमेरिकाले अन्तर्राष्ट्रिय स्तरको विकास निर्माणमा चीनसँग प्रतिस्पर्धा गर्ने उद्देश्यले सो ऋण उपलब्ध गराउन लागेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। अमेरिकाले सहयोगलाई हिन्द महासागरमा चीनको बढ्दो प्रभाव न्यूनीकरण गर्ने अर्थमा हेरिएको अल जजिराले जनाएको छ।
अब खेल प्रसंग। आगामी मंसिरमा हुने ACC under 19 Asia cup क्रिकेटमा नेपालले पाकिस्तान विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्ने भएको छ। सो खेल मंसिर 22 गते संयुक्त अरब इमिरेट्स UAEमा हुनेछ।
एसियाली क्रिकेट काउन्सिल एसीसीले आज सार्वजनिक गरेको खेल तालिका अनुसार नेपालले दोस्रो खेल मङ्सिर 24मा अफगानिस्तानसँग खेल्दा समूह चरणको तेस्रो खेल तथा अन्तिम खेल इन्डिया विरुद्ध मङ्सिर 26मा खेल्नेछ। युएईमा हुने प्रतियोगिता पुस 2 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगिताको समूह एमा नेपालसँगै पाकिस्तान, अफगानिस्तान र इन्डिया छन्। यस्तै समूह बीमा बंगलादेश, श्रीलङ्का, युएई र जापान छन्। राष्ट्रिय युवा टिमले 3 साता अघि मलेसियामा सम्पन्न एसीसी अन्डर 19 प्रिमियर कपको उपाधि जित्दै एसिया कपमा स्थान बनाएको हो।
बेन स्टोक्सको शतकमा इंग्ल्याण्डले आईसीसी एकदिवसीय पुरूष विश्वकप क्रिकेटमा नेदरल्याण्ड सामु 340 रनको लक्ष्य प्रस्तुत गरेको छ। भारतको पुणे स्थित क्रिकेट रंगशालामा टस जितेर पहिले ब्याटिङमा आएको इंग्ल्याण्डले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 339 रन बनायो। इंग्ल्याण्डका स्टोक्सले 84 बलमा 6 चौका र 6 छक्का प्रहार गर्दै 108 रनको शतकीय इनिङ्स खेले। सातौं विकेटका लागि स्टोक्स र क्रिस वोक्सले 81 बलमा 129 रनको शतकीय साझेदारी गरेका थिए। वोक्स 45 बलमा 5 चौका र 1 छक्का सहित 51 रनमा अल आउट भए। डेभिड मलान 87 रनमा आउट भए। नेदरल्याण्ड्सका बास डी लिडले 3 तथा आर्यन दत्तले 2 विकेट हात पारे। जवाफी ब्याटिङमा रहेको नेदरल्याण्ड्सले यो समाचार तयार पार्दासम्म 4.2 ओभरको खेल सकिँदा बिना विकेटको क्षतिमा 12 रन जोडेको छ। दुवै टोली प्रतियोगिताबाट बाहिरिसकेका छन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। जनचाहना अनुसार काम गर्न नसकेका दलहरू व्यवस्थामाथि खतरा उत्पन्न भएको भाष्य निर्माण गर्दै जनताको हितभन्दा आरोप प्रत्यारोपको राजनीतिमा केन्द्रित। चीन सरकारद्वारा भूकम्प प्रभावितका लागि झण्डै 28 करोड रुपैयाँ बराबरको राहत सामग्री सहयोग, राहत वितरण व्यवस्थित गर्न सरकारलाई संसदीय समितिको निर्देशन। आगामी मङ्सिर 14 गतेबाट मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियान सञ्चालन गर्ने एमालेको निर्णय। गाजा क्षेत्रमा सर्वसाधारणका लागि मानवीय सहायता पुर्याउन शक्ति राष्ट्रहरूको आग्रह, आक्रमण रोक्न इजरायललाई अमेरिकाको सुझाव। र आईसीसी एक दिवसीय पुरुष विश्वकप क्रिकेटमा इङ्ल्यान्डद्वारा नेदरल्यान्ड सामु 340 रनको लक्ष्य पेश, बेन स्टोक्सद्वारा शतक प्रहार। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।